संविधान जारी भएको तेस्रो वर्षगाँठ मनाइरहँदा यसको सर्वस्वीकार्यता भने अझै कायम हुन नसकेको झल्किएको छ। केन्द्रमा दिवसलाई केन्द्रित गर्दै लोकतन्त्र मेला नै मनाइरहँदा कतिपय जिल्लाहरुमा भने दिवस मनाउने र नमनाउने बीचको कित्ताकाट अहिले पनि प्रष्टै झल्किएको पाइएको छ। अर्थात् संविधान दिवसमा राज्य सत्ता पक्षधरहरूले विभिन्न कार्यक्रम गरी सरकारको उर्दीलाई आत्मसात गर्दै औपचारिकता पूरा गरेका छन्, जसलाई अधिकांश जिल्लाले दिवसलाई उत्सवमा बदलेका छन्। तर मधेसीहरूको बाहुल्यता रहेको प्रदेश 2 का अधिकांश जिल्लामा भने संविधान दिवसको हर्क बढाइले छोएन। सरकारी कर्मचारी केन्द्रको उर्दीलाई पूरा गर्नका लागि दिवसमा सरिक भए पनि दिवसको उमङ्ग र उत्साह भने पाइएन। प्रदेश नम्बर 2 सरकारको संविधान दिवस वृक्षारोपणमै सीमित भएको छ। मुख्यमन्त्रीदेखि कुनै पनि मन्त्री संविधान दिवस मनाउन नमानेपछि अस्थायी मुकाम जनकपुर धाममा मन्त्रालयका सचिवहरू र प्रशासनिक निकायका प्रमुखहरू मिलेर वृक्षारोपण कार्यक्रम गरी संविधान दिवस मनाएका छन्। संविधान दिवसमा वृक्षारोपण कार्यक्रमको आयोजक प्रदेश 2 सरकार भनिए पनि कार्यक्रममा प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री तथा राज्यमन्त्रीहरू कोही पनि उपस्थित भएनन्। प्रदेश सरकारको कार्यालय र आवास रहेको जनकपुर चुरोट कारखाना परिसरभित्रै गरिएको कार्यक्रमलाई स्थानीय जनताले संविधान दिवस नभई कर्मचारी दिवस भनेर टिप्पणी गरेका छन्। दिवसको उत्सवमा मुलुकका अन्य भूभाग रमिरहँदा 2 नम्बर प्रदेशका धनुषा बाहेकका अन्य जिल्ला पनि त्यस्तो उत्सवमा सरिक भएको पाइएन। सप्तरी, सिराहा लगायतका जिल्लामा राजपा नेपालको अगुवाईमा विरोध प्रदर्शन, मोटरसाइकल र्याली र सार्वजनिक स्थलमा कालो झण्डा गाड्ने तथा ब्ल्याकआउट गर्ने जस्ता कार्यले प्रश्रय पाए। प्रदेश नम्बर 1 को सुनसरीमा पनि लिम्बुवानले संविधान जारी भएको दिनलाई कालो दिन मनाउने आफ्नो पूर्ववत कार्यक्रमलाई सार्थक तुल्याएको छ। संघीय लिम्बुवान मञ्च र नेपाल संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कालो दिवस मनाएका हुन्। पहिचान सहितको संघीयता लागू हुनुपर्ने र पहिचान विरोधी धारा 274 खारेजको माग गर्दै इटहरीमा प्रदर्शन भएको थियो।
संविधानको धारा 274 ले कहिल्यै पनि लिम्बुवान नबन्ने दिशामा बन्धक लगाएको हुनाले यो संविधानबाट धारा 274 निकालेर फाल्नै पर्छ, च्यात्नै पर्छ र नयाँ प्रदेशहरू बन्ने, लिम्बुवान लगायतका 10+1 प्रदेशहरू बन्ने बाटो यो सरकारले, यो राज्यले खोल्नुपर्छ।
प्रदेश शब्द हटाई पहिचानको आधारमा 11वटा राज्य कायम गर्नुपर्ने र जारी भएको संविधान जनताको हितमा नभएको भन्दै यो संविधान नमान्ने नेपाल संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जनाएको छ।
हामीले 2072मा जारी संविधान हाम्रो हितको लागि छैन, सम्पूर्ण आदिवासी जनजातिको लागि हितको लागि छैन, यो धारा 274 हाम्रो हितको लागि छैन भनेर यो जारी भएको दिन हामीले कालो दिनको रूपमा मनाएका।
पूर्वी नेपालका 14वटा जिल्ला लिम्बुवानले दावी गर्दै आएको छ। संविधान जारी भएको दिन पनि लिम्बुवानले असन्तुष्टि जनाएको थियो। राज्यले आदिवासी जनजाति दलितको भावना बुझ्न नसकेको लिम्बुवान पक्षधरहरूले आरोप लगाउँदै आएका छन्। यद्यपि मुलुकका अन्य भूभागमा भने धुमधामका साथ संविधान दिवस मनाइएको छ। सरकारले यो वर्षदेखि यो दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा जिल्ला ब्युरो, काठमाडौँ।